ऐतिहासिक सांस्कृतिक सम्बन्धले बाँधिएका नेपाल र चीन निकटका छिमेकी हुन्। सन् 1260तिर कलाकार अरनिकोले गरेको तिब्बतको भ्रमणबाटै नेपाल चीन बीचको सांस्कृतिक सम्बन्ध सुरु भएको हो। नेपाल चीन सम्बन्धका नायक अरनिकोबाट सुरु भएको सम्बन्धको सेतु सन् 1955 अगस्टमा स्थापित कूटनीतिक सम्बन्धबाट बलियोसँग बाँधियो। इतिहासदेखि विकसित सम्बन्ध पछिल्ला वर्षहरूमा दुवै देशका उच्च नेतृत्वहरूबीचको भ्रमण आदान प्रदानले जनस्तरमै विस्तारित भइरहेको छ। यस क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2082 जेठ 10 गतेदेखि गर्नुभएको 10 दिने उच्च स्तरीय भ्रमण दुई देशबीचको बलियो सम्बन्धमा विश्वासको जग फराकिलो बनाउन एवं नयाँ अवसरहरू सिर्जना गर्न सफल भएको छ। नेपाली उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पूर्व राष्ट्रपति भण्डारी चीनको ग्वान्जाओ हुँदै जेठ 11 गते राजधानी बेजिङ पुग्नुभयो। बेजिङमा उहाँलाई चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उच्च अधिकारीहरूका साथै चीनका लागि नेपालका राजदूत कृष्ण प्रसाद ओलीले स्वागत गर्नुभयो। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन भ्रमण गर्नुभएका पूर्व राष्ट्रपति भण्डारी उहाँको स्वागतमा आयोजित रात्रिभोजमा सहभागी हुनुभयो। चीनले उच्च महत्त्व दिएको उच्च स्तरीय भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारी उच्च स्तरीय भेटवार्ताहरूमा व्यस्त रहनुभयो। बेजिङमा पूर्व राष्ट्रपति भण्डारी र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका मन्त्री लिउ जियानचाओ नेतृत्वको उच्च स्तरीय प्रतिनिधि मण्डलबीच द्विपक्षीय वार्ता भयो। द्विपक्षीय वार्तामा चीनका तर्फबाट नेपालको विकास, शान्ति र स्थिरताका लागि सधैँ साथै रहेर सहकार्य गर्ने प्रतिबद्धता व्यक्त भयो। चिनिया प्रतिनिधि मण्डलका नेता मन्त्री लिउले छिमेकीको शान्ति र विकासमा निशर्त सहयोग रहने स्पष्ट पार्नुभयो। चिनिया विशेषताको समाजवादको चर्चा गर्दै मन्त्री लिउले नेपाली विशेषता बोकेको जनताको बहुदलीय जनवादको अभ्यासप्रति खुसी व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले चीनले गरिरहेको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुहुँदै चीन सरकारको सहयोगमा सञ्चालित अधुरा विकास आयोजनाहरू पूरा गर्ने कार्यलाई नेपाल सरकारले प्राथमिकता दिएको जानकारी गराउनुभयो। उहाँले चीनले नेपाललाई कठिन अवस्थाहरूमा गरेको सहयोगको समेत स्मरण गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले आफू राष्ट्रपति रहँदा सन् 2019मा चीनका राष्ट्रपति सी चिनफिङबाट भएको नेपालको राजकीय भ्रमणको स्मरण गर्नुहुँदै चीनबाट प्राप्त सद्भाव र सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। उहाँले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले गर्नुभएको चीन भ्रमणको समेत स्मरण गर्नुभयो। बेजिङमा पूर्व राष्ट्रपति भण्डारीले छिमेकी देशहरूसँग साझा भविष्य निर्माण, राजनैतिक दलहरूको भूमिका विषयक संवाद कार्यक्रमलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नुहुँदै नेपालको वर्तमान यात्रा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्तिपूर्ण सामाजिक रूपान्तरण र आर्थिक समृद्धिमा केन्द्रित रहेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको संवाद कार्यक्रममा उहाँले विश्वमा भइरहेको तीव्र परिवर्तन र जटिलताका बीच साझा भविष्य निर्माणका लागि राजनैतिक दलहरूको भूमिका अपरिहार्य रहने उल्लेख गर्नुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा गठित वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपाली बनाउने साझा राष्ट्रिय अभियानमा अग्रसर भइरहेको जानकारी पनि गराउनुभयो।
नेपालको वर्तमान यात्रा लोकतान्त्रिक गणतन्त्रको स्थायित्व, शान्तिपूर्ण सामाजिक रूपान्तरण र आर्थिक समृद्धितर्फ अग्रसर छ। यस यात्रामा चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक र समसामयिक अनुभव
पूर्व राष्ट्रपति भण्डारीले चिनिया विशेषता सहितको समाजवादले चीनलाई आर्थिक, सामाजिक, सांस्कृतिक र प्राविधिक क्षेत्रमा अभूतपूर्व सफलता दिलाएकोमा राष्ट्रपति सी चिनफिङको नयाँ अवधारणाको प्रशंसा गर्नुहुँदै जब एसिया राम्रो हुन्छ सम्पूर्ण विश्वलाई फाइदा हुन्छ भन्ने राष्ट्रपति सीको अभिव्यक्तिले चीनको दीर्घकालीन दृष्टिकोणलाई प्रतिबिम्बित गरेको पनि उल्लेख गर्नुभयो।
चिनिया विशेषतासहितको समाजवादले चीनलाई आर्थिक, सामाजिक, सांस्कृतिक र प्राविधिक क्षेत्रमा अभूतपूर्व सफलतामा पुर्याएको छ। नयाँ युगका लागि सी जिनपिङ विचारधाराको आलोकमा चीनले जनवादी गणतन्त्र स्थापना भएको शतवार्षिकीसम्ममा चीनलाई आधुनिक समाजवाद र सांस्कृतिक रूपले उन्नत राष्ट्र निर्माण गर्ने प्रयासले सार्थकता पाउनेमा हामी विश्वस्त छौँ।
यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बेजिङमा चिनिया कम्युनिस्ट पार्टीका प्रथम अध्यक्ष माओत्से तुङप्रति स्मृति हलमा पुगेर माल्यार्पण गर्दै सम्मान प्रकट गर्नुभयो। साम्यवादका प्रखर क्रान्तिकारी विचारक माओत्से तुङको नेतृत्वमा चीनको जनक्रान्ति सफल भएको थियो। उहाँले सन् 1949देखि सन् 1976सम्म जनवादी गणतन्त्र चीनको नेतृत्व सम्हाल्नु भएको थियो। चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले बाइदु ड्राइभरलेस टेक्नोलोजी पार्कको भ्रमण गर्नुभयो। त्यस बखत उहाँले चालक रहित कार प्रविधि विकासबारे जानकारी लिनुका साथै चालक रहित कारको अनुभव समेत हासिल गर्नुभयो। यसैगरी ग्रेट ओल्ड अफ रोड क्षेत्रको भ्रमण गरी त्यहाँ गरिएको अत्याधुनिक विकासको अवलोकन गर्नुभयो। भ्रमणका क्रममा भ्रमण दलका कतिपय सदस्यहरूबाट द्विपक्षीय भेटवार्ता पनि सम्पन्न भयो। त्यस क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले त्यहाँको उद्योगी व्यापारी समुदायसँग छलफल गर्नुभयो। त्यस्तै भ्रमण दलमा सहभागी सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले चाइना मिडिया ग्रुप CMG कार्यालयमा पुगी CMG र PSB बीच सहकार्यका विषयमा छलफल गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको गत वर्ष चीन भ्रमणका क्रममा नेपाल टेलिभिजन र CMG बीच सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। पूर्व राष्ट्रपति भण्डारी राजधानी बेजिङपछि चीनको उत्तर पश्चिम गान्सु प्रान्तमा अवस्थित मरुभूमिको सहरका रूपमा परिचित दुनहुवाङ जानुभयो। प्राचीन सिल्क रोडको प्रमुख विश्राम बिन्दुका रूपमा प्रख्यात दुनहुवाङमा BC 2000तिर मानव बस्ती समेत रहेको इतिहास पाइन्छ। दुनहुवाङमा पूर्व राष्ट्रपति भण्डारीसँग गान्सु प्रान्त सरकारका प्रतिनिधिहरू तथा कम्युनिस्ट पार्टीका नेताहरूले भेटवार्ता गर्नुभयो। त्यस बखत उहाँहरूबीच द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भयो। चीनको उत्तर पश्चिममा अवस्थित दुनहुवाङ गोबी मरुभूमि र सिल्क रोडको प्रमुख आकर्षक विश्राम स्थलका रूपमा समेत परिचित छ। दुनहुवाङमा चौथो शताब्दीदेखिका पुरातात्विक र प्राकृतिक गुफाहरूका बौद्ध प्रस्तर प्रतिमाहरू देख्न सकिन्छ। स्थानीय ग्रामीण जनजीवनको अवलोकनका क्रममा पूर्व राष्ट्रपति भण्डारीले गान्सु सरकारको सहयोग र चिनिया कम्युनिस्ट पार्टी स्थानीय कमिटिको पहलमा सञ्चालित होमस्टेबारे पनि जानकारी दिनुभयो।
त्यस बखत उहाँले होमस्टेले ग्रामीण जनतामा उद्यमशीलताको विकासका साथै आय आर्जनमा पुर्याइरहेको सहयोगका बारेमा स्थानीय जनताबाट जानकारी हासिल गर्नुभयो। गान्सु प्रान्तमै पूर्व राष्ट्रपति भण्डारी र चीनका उपराष्ट्रपति हान चेङबीच उच्च स्तरीय भेटवार्ता भयो। उहाँहरू बीचको उच्च स्तरको भेटवार्तामा नेपाल र चीन बीचको सम्बन्ध र आपसी हितको विषयमा छलफल भयो। यसैगरी पूर्व राष्ट्रपति भण्डारी र चीनको 13औं राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समितिका उपाध्यक्ष तथा चिनिया अन्तर्राष्ट्रिय समझदारी सङ्घका अध्यक्ष जी बिङस्वान बीच पनि दुनहुवाङमै भेटवार्ता भयो। भेटवार्तामा पूर्व राष्ट्रपति भण्डारीले नेपालको विकास एवं नेपाली जनताको सुख र शान्तिको पक्षमा चीनले बिना शर्त सहयोग गर्दै आएकोमा धन्यवाद दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले दुई देश बीचका समझदारीहरू विभिन्न कारणले कार्यान्वयन हुन विलम्ब भए पनि अब त्यसलाई अगाडि बढाउन दुवै पक्ष क्रियाशील हुनुपर्ने उल्लेख गर्नुभयो। भेटमा चिनिया अन्तर्राष्ट्रिय समझदारी सङ्घका अध्यक्ष जी बिङस्वानले भण्डारी नेपालको राष्ट्रपति हुनुहुँदा चीनका राष्ट्रपति सी चिनफिङबाट भएको नेपाल भ्रमण र त्यस बखत सम्पन्न समझदारीले दुई देशको सम्बन्धमा नयाँ आयाम थपेको बताउनुभयो। जीले सिल्क रोड परियोजना मार्फत चीन र नेपालका साथै उत्तर पश्चिम एसियालाई मध्यपूर्वसम्म जोड्न सकिने पनि बताउनुभयो। यसैगरी पूर्व राष्ट्रपति भण्डारीसँग गान्सु प्रान्तको कम्युनिस्ट पार्टी कमिटिका डिपुटी सेक्रेटरी तथा गभर्नर रेन जेनहे नेतृत्वको प्रतिनिधि मण्डलले भेटवार्ता गर्यो। त्यस बखत पूर्व राष्ट्रपति भण्डारीले चीनका राष्ट्रपति सीले सन् 2019मा गर्नुभएको नेपाल भ्रमण र सोही वर्ष राष्ट्रपतिको हैसियतमा आफूले गरेको चीन भ्रमणमा भएका समझदारीहरूको स्मरण गर्नुहुँदै विगतका सहमति कार्यान्वयनमा मिलेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो। यसैगरी गान्सु प्रदेश र नेपालबीच थप सहकार्य गर्न सकिने क्षेत्रहरूबारे पनि छलफल भयो। पूर्व राष्ट्रपति भण्डारीले दुनहुवाङको मिङसा पर्वतमा अवस्थित मोगाओ गोट्सको अवलोकन गर्नुभयो। प्राचीन तथा मध्ययुगीन समयको व्यापारिक मार्गहरूको सञ्जाल सिल्क रोडको महत्त्वपूर्ण विश्राम बिन्दुका रूपमा रहेको दुनहुवाङ विविध सभ्यताको सङ्गम भएको ऐतिहासिक स्थल हो। विविध संस्कृतिको विरासत बोकेको मोगाओलाई विश्वकै चम्किलो गहनाका रूपमा लिने गरिएको छ। बुद्धिस्ट कलाको संरक्षणमा विश्वकै उत्कृष्ट स्थलका रूपमा रहेको मोगाओ गोट्समा ऐतिहासिक महत्त्वका गुफाहरू पनि रहेका छन्। भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले ऐतिहासिक महत्त्वका सांस्कृतिक धरोहरबारे जानकारी लिनुभयो। चीनले उच्च सम्मान दिएको पूर्व राष्ट्रपति भण्डारीको भ्रमणबाट आपसी सम्बन्ध र सहयोगका क्षेत्रहरू थप विस्तार भएको विश्लेषण भ्रमण दलका सदस्य समेत रहनुभएका मन्त्री दामोदर भण्डारीको छ।
हामी एलडिसी ग्रेजुएसन गर्न गइरहेका छौँ र त्यसमा चीन सरकारको गरिएका सहमति बिआरआईदेखि पछिल्ला ट्रेडसँग जोडिएका ट्रेड प्रमोसनका लागि गरिएका विषयहरू प्रमुख रूपमा चाहिँ उठेका छन्। चिनिया पक्षबाट यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ आश्वस्त पार्नुभएको छ। मलाई लाग्छ कि यो भ्रमण अत्यन्त फलदायी भएको छ। हिमालयन टान्स जस्ता हिजोका हाम्रा प्रतिबद्धताहरूलाई पनि क्रमशः कार्यान्वयन गर्ने कुरामा चिनिया पक्ष अत्यन्त सकारात्मक रूपमा रहेको छ। यसमा यो भ्रमणले महत्त्वपूर्ण भेटघाट र छलफलहरू बहुआयामिक रूपमा सम्पन्न भएको अनुभूति भएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गान्सु प्रान्तको दुनहुवाङमा आयोजित सभ्यताहरू बीचको आदान प्रदान र पारस्परिक सिकाइ सम्बन्धी चौथो संवादको उद्घाटन कार्यक्रमलाई मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभयो। उहाँले विश्व शान्ति, स्थिरता र सद्भावका लागि विभिन्न संस्कृति र सभ्यताहरूबीच समझदारी बढाउनु अत्यन्त आवश्यक रहेको बताउनुभयो।
पूर्व राष्ट्रपति भण्डारीले विभिन्न संस्कृतिहरूको सुन्दर बगैँचा रहेको संसारमा विविध जातीय समूह, भाषा र सांस्कृतिक सङ्गमको सहअस्तित्व रहेको उल्लेख गर्नुभयो। चिनिया अन्तर्राष्ट्रिय समझदारी सङ्घ तथा गान्सु प्रान्त जनसरकारद्वारा संयुक्त रूपमा आयोजित रेशम मार्गको मूल भावनालाई आत्मसात गर्दै विश्व सभ्यता पहल कार्यान्वयनलाई गति प्रदान गर्न सहकार्य जुटाउन आयोजित चौथो संवादलाई सम्बोधन गर्ने क्रममा पूर्व राष्ट्रपति भण्डारीले चीनका राष्ट्रपति सी चिनफिङको दूरदर्शी दृष्टिकोण र अग्रगामी पहलबाट बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI ले विश्वव्यापी सम्पर्क र आर्थिक सहयोगलाई प्रवर्धन गरेर प्राचीन सिल्क रोडलाई पुनर्जीवित, विस्तार र नवीकृत गर्ने लक्ष्य राखेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले सन् 2016मा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएको सैद्धान्तिक सहमति बमोजिम दुवै राष्ट्रले सन् 2017मा फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेपछि नेपाल औपचारिक रूपमा BRI मा आबद्ध भएको बताउँदै सन् 2024मा नेपालका प्रधानमन्त्रीको चीन भ्रमणमा पुनः BRI सहयोग फ्रेमवर्कमा हस्ताक्षर गरिएको उल्लेख गर्नुभयो। सन् 2019मा आफूले गरेको चीन भ्रमणका बखत दोस्रो बेल्ट एन्ड रोड फोरमलाई सम्बोधन गरेको पनि उहाँले स्मरण गर्नुभयो।
विशिष्ट अतिथिज्यूहरू, सन् 2016मा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएको सैद्धान्तिक सहमति बमोजिम दुवै राष्ट्रले सन् 2017मा एक फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेपछि नेपाल औपचारिक रूपमा BRI मा आबद्ध भएको छ। गत डिसेम्बर सन् 2024मा नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा नेपाल र चीनले पुनः BRI सहयोग फ्रेमवर्कमा हस्ताक्षर गरेका छन्। म के कुरामा जोड दिन चाहन्छु भने अन्य संस्कृतिहरूको सम्मान गर्नु भनेको खुलापन र साझेदारीको लागि बाटो सिर्जना गर्नु र फरक सांस्कृतिक पृष्ठभूमि भएका मानिसहरूले सामना गर्ने कठिनाइहरूको महसुस गर्नु पनि हो।
चिनिया अन्तर्राष्ट्रिय समझदारी सङ्घ तथा गान्सु प्रान्त सरकारद्वारा संयुक्त रूपमा आयोजित रेशम मार्गको मूल भावनालाई आत्मसात गर्दै विश्व सभ्यता पहल कार्यान्वयनलाई गति प्रदान गर्न सहकार्य जुटाउन आयोजित चौथो संवादमा विश्वका 60 भन्दा बढी राष्ट्रको सहभागिता थियो। कार्यक्रममा पूर्व राष्ट्रपतिबाट भएको सम्बोधनले सिल्क रोड सभ्यता र BRI ले वर्तमानको विकासमा गर्न सक्ने योगदानलाई उजागर गरेको सिल्क रोड क्लब नेपालका महासचिव कल्याण राज शर्माले बताउनुभयो।
तुनवाङ आफै पनि स्पेसल ठाउँ भएको र त्यहाँको चाहिँ लुम्बिनीसँग मैत्री सम्बन्ध भएको हुनाले त्यो ठाउँको चाहिँ एउटा सम्बन्ध, कल्चरल सम्बन्ध स्थापित गर्न एकदम महत्त्वपूर्ण कुरा छ। र अर्को चाहिँ विभिन्न यो व्यापारिक, साझेदारिक, व्यावसायिक कुराहरूको लागि पनि विभिन्न भेटघाटहरूले अत्यन्तै महत्त्वपूर्ण राखेको छ।
चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले चीनको औद्योगिक तथा पर्यटकीय नगरी जायुगुआन पुगेर विभिन्न स्तरमा भेटघाटमा व्यस्त रहनुभयो। उहाँलाई गान्सु प्रान्तको उत्तर पश्चिममा रहेको जायुगुआनमा चिनिया कम्युनिस्ट पार्टीका स्थानीय नेता तथा नगर अधिकारीहरूले आत्मीय स्वागत गर्नुभयो। उहाँको सम्मानमा जायुगुआनमा विभिन्न कार्यक्रम समेत आयोजना गरियो।
他说我怎么切？他说你自己随意都可以。सफल सबै धन्यवाद, सुखी नेपाली शुभकामना दिन्छु।
हस्, धन्यवाद।
जायुगुआन स्टिल तथा वाइन उत्पादनमा चीनमै विख्यात नगरका रूपमा रहेको छ।
गान्सु प्रान्तको उत्तर पश्चिममा अवस्थित जायुगुआन 3,12,000 जनसङ्ख्या रहेको जिल्ला स्तरको नगर हो। पछिल्लो समय फलाम र स्टिल कारखानाहरूको विकासले नगरलाई समृद्ध बनाएको छ। चीनको उत्कृष्ट पर्यटकीय नगरका रूपमा विकसित जायुगुआन राष्ट्रिय स्वास्थ्य र वातावरण संरक्षणमा पनि नमुना नगरका रूपमा स्थापित छ। राष्ट्रिय बगैँचा सहरको उपमा पाएको जायुगुआन सन् 2017मा चीनकै सभ्य नगरको सूचीमा सूचीकृत भएको छ। रेशम मार्गको मुख्य बिन्दुका रूपमा रहेको सफ नगर मिङ वंशको समयमा ग्रेट वालको पश्चिमी प्रारम्भ बिन्दु पनि थियो। समग्रमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उच्च स्तरीय चीन भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपेको छ। करिब 825 वर्षदेखिको ऐतिहासिक र 70 वर्षदेखिको कूटनीतिक सम्बन्धलाई जनस्तरसम्म विकसित गर्न भ्रमण कोसेढुङ्गा साबित भएको छ। उच्च स्तरमा भएका वार्ता र पूर्व राष्ट्रपतिबाट भएका सम्बोधनले द्विपक्षीय सहयोगका माध्यमबाट नेपालको विकास र समृद्धिलाई गति दिन पनि सफल भएको छ।
好呀。欢迎欢迎欢迎。